स्वीकृति सम्बन्धमा नगरसभालाई उत्तरदायी र पारदर्शी बनाउन गठित नगरसभाका समितिहरू सुशासन समिति, लेखा समिति र विधेयक समितिको आर्थिक वर्ष 2082-83 को वार्षिक प्रतिवेदन स्वीकृतिका लागि यो प्रस्ताव पेश गर्दछु। प्रस्ताव नम्बर 3, बेरुजु नियमित तथा सम्परीक्षण सम्बन्धमा यस नगरपालिकाको हालसम्मको आर्थिक कारोबारमा देखिएका र कानुन बमोजिम नियमित गर्नुपर्ने प्रकृतिका बेरुजुहरूलाई आवश्यक प्रक्रिया पुरा गरी नियमित गर्ने र अन्तिम सम्परीक्षणका लागि महालेखा परीक्षकको कार्यालयमा पठाउने सम्बन्धमा सार्वजनिक लेखा समितिमा छलफल भई सिफारिससहित सभामा पेश भएको निर्णयको स्वीकृतिका लागि यो प्रस्ताव पेश गर्दछु। प्रस्ताव नम्बर 4, नगरस्तरीय योजना अनुगमन समितिको प्रतिवेदन स्वीकृति सम्बन्धमा चालु आर्थिक वर्षमा सञ्चालित विभिन्न नगरस्तरीय योजना तथा कार्यक्रमहरूको प्रभावकारिता र गुणस्तर सुनिश्चित गर्न गठित नगरस्तरीय योजना अनुगमन समितिले तयार पारेको वार्षिक अनुगमन प्रतिवेदन स्वीकृतिका लागि सम्मानित नगरसभा समक्ष पेश गर्दछु। प्रस्ताव नम्बर 5, जिन्सी निरीक्षण प्रतिवेदन स्वीकृति सम्बन्धमा नगरपालिकाको सार्वजनिक सम्पत्ति, भण्डार र जिन्सी सामानहरूको हिनामिना रोक्न र अभिलेख दुरुस्त राख्न तयार पारिएको जिन्सी निरीक्षण प्रतिवेदन 2082 स्वीकृतिका लागि नगरसभा समक्ष पेश गर्दछु। प्रस्ताव नम्बर 6, निर्णयहरू तथा समिति गठनको अनुमोदन सम्बन्धमा आर्थिक वर्ष 2082-83 को अवधिमा कार्यपालिका बैठकबाट भएका निर्णयहरू, विषयगत समितिहरू तथा गठन भएका विभिन्न उपसमिति, कार्यदलहरूका कार्य तथा निर्णयहरूलाई अनुमोदन स्वीकृतिका लागि प्रस्ताव पेश गर्दछु। प्रस्ताव नम्बर 7, नगर प्रमुख स्तरीय निर्णयहरूको अनुमोदन सम्बन्धमा आर्थिक वर्ष 2082-83 मा तत्काल कार्य सम्पादन गर्नुपर्ने विशेष परिस्थितिका कारण नगर प्रमुख स्तरबाट भएका निर्णयहरूको अनुमोदन तथा स्वीकृतिका लागि सभा समक्ष प्रस्ताव पेश गर्दछु। प्रस्ताव नम्बर 8, विभिन्न कोषहरूबाट भएको खर्च अनुमोदन सम्बन्धमा नगर र वडा स्तरमा स्थापित विभिन्न कोषहरू विपद व्यवस्थापन कोष, मर्मत सम्भार कोष, स्थानीय विकास कोष आदिबाट प्रचलित कानुन बमोजिम आवश्यकताका आधारमा भएको खर्चको विवरण अनुमोदनका लागि नगरसभा समक्ष प्रस्ताव पेश गर्दछु। प्रस्ताव नम्बर 9, जेनजी आन्दोलनको क्रममा क्षतिग्रस्त संरचनाहरूको पुनर्निर्माणको स्वीकृति सम्बन्धमा 2082 सालको भदौ 24 गते नगरपालिका तथा अन्तर्गतका वडा कार्यालयहरूमा भएको विध्वंस अकल्पनीय र कहाली लाग्दो थियो। कार्यालयहरू भग्नावशेष जस्ता थिए भने सबै भौतिक संरचनाहरू ध्वस्त भएर काम नलाग्ने अवस्थामा पुगेका थिए। परिस्थिति अत्यन्त जटिल थियो। तत्काल भौतिक संरचनाहरूको पुनर्निर्माण गरी सेवा प्रवाह सञ्चालन गर्नुपर्ने टड्कारो आवश्यकता थियो। हाल ती क्षतिग्रस्त सबै संरचनाहरूको पुनर्निर्माण भएको छ। वडा कार्यालयहरू र नगर कार्यपालिका कार्यालयहरूबाट सेवा प्रवाह सामान्य रूपमा सुरु भएको छ। उक्त प्रयोजनको लागि वडा कार्यालयहरू तथा नगर कार्यपालिकाको कार्यालयबाट भएको पुनर्निर्माणको कार्यलाई स्वीकृति तथा अनुमोदन गर्न सम्मानित सभा समक्ष प्रस्ताव पेश गर्दछु। प्रस्ताव नम्बर 10, मध्यकालीन खर्च संरचना MTEF स्वीकृति सम्बन्धमा नगरपालिकाको विकास योजना र बजेटलाई आवधिक योजनासँग आबद्ध गर्न आगामी 3 वर्षका लागि तयार पारिएको मध्यकालीन खर्च संरचना आर्थिक वर्ष 2083-84 देखि आर्थिक वर्ष 85-86 सम्म स्वीकृतिका लागि नगरसभा समक्ष प्रस्ताव पेश गर्दछु। प्रस्ताव नम्बर 9, सङ्गठन तथा व्यवस्थापन सर्वेक्षण ONM प्रतिवेदन स्वीकृति सम्बन्धमा नगरपालिकाको प्रशासनिक सङ्गठनलाई चुस्त दुरुस्त र जनमुखी बनाउनका लागि दरबन्दी पुनरावलोकन गर्न तयार पारिएको यस नगरपालिकाको सङ्गठन तथा व्यवस्थापन सर्वेक्षण ONM प्रतिवेदन 2083 स्वीकृतिका लागि नगरसभा समक्ष पेश गर्दछु। साथै स्वीकृत प्रतिवेदन बमोजिमका पदहरू स्वीकृतिको अन्तिम प्रक्रियाका लागि बागमती प्रदेश किताबखानामा पद दर्ता गर्न पेश गर्ने र उक्त प्रतिवेदनका सम्बन्धमा सम्बन्धित निकायबाट कुनै संशोधन वा राय सुझाव प्राप्त भएको अवस्थामा सोही बमोजिम परिमार्जन संशोधन गर्नका लागि नगर कार्यपालिकालाई अधिकार प्रत्यार्जन गर्न यो प्रस्ताव पेश गर्दछु। प्रस्ताव नम्बर 10, बजेट तथा कार्यक्रम संशोधन एवं रकमान्तर अनुमोदन सम्बन्धमा आर्थिक वर्ष 2082-83 मा कार्यान्वयनका क्रममा विकास निर्माण र सेवा प्रवाहलाई गति दिन आवश्यकता अनुसार कानुन बमोजिम गरिएको बजेट तथा कार्यक्रमको संशोधन एवं रकमान्तरलाई स्वीकृत एवं अनुमोदनका लागि प्रस्ताव पेश गर्दछु। प्रस्ताव नम्बर 11, गैर सरकारी संस्थाहरूको योजना तथा कार्यक्रम स्वीकृति सम्बन्धमा खैरहनी नगरपालिकाको विकास प्रयासमा परिपूरक भूमिका निर्वाह गर्न विभिन्न गैर सरकारी संस्थाहरूबाट पेश भएका आगामी आर्थिक वर्ष 2083-84 मा यस नगरपालिका क्षेत्रभित्र सञ्चालन गरिने विकास निर्माण, सामाजिक सचेतना, क्षमता विकास तथा लक्षित वर्ग उत्थान सम्बन्धी योजना तथा कार्यक्रमहरू स्वीकृतिका लागि यस नगरसभा समक्ष प्रस्ताव पेश गर्दछु। धन्यवाद।
धन्यवाद। प्रशासनिक अधिकृतज्यू, विभिन्न नीतिगत निर्णयहरू प्रस्तुत गर्नुभयो। खैरेनी नगरपालिका नगर सभाको यस गरिमामय 19औं अधिवेशनमा उपस्थित हुनुभएका आदरणीय नगर उपप्रमुखज्यू, प्रमुख प्रशासनिक अधिकृतज्यू, वडा अध्यक्षज्यूहरू, कार्यपालिका सदस्यज्यूहरू, नगरसभाका सदस्यज्यूहरू, नगरपालिकाका सम्पूर्ण राष्ट्रिय कर्मचारीहरू तथा राष्ट्र सञ्चारकर्मी मित्रहरू, सर्वप्रथम विगत 2082 साल भदौ 23 र 24 गतेको आन्दोलनको क्रममा यस नगर कार्यपालिकाको कार्यालय, विभिन्न वडा कार्यालयहरू तथा स्वास्थ्य कार्यालयहरूमा भएको आगजनी र भौतिक क्षतिका कारण सिलित अत्यन्त प्रतिकूल अवस्थामा पनि विचलित नभई आफ्नो क्षेत्रबाट उत्कृष्ट कार्य सम्पादन गर्न सहयोग र अमूल्य सल्लाह प्रदान गर्नुहुने यहाँहरू सम्पूर्णप्रति हार्दिक आभार व्यक्त गर्दै धन्यवाद ज्ञापन गर्दछु। साथै यस नगरपालिकालाई एनडिआरसीबाट सहयोग प्राप्त ल्यापटप, टिभी लगायत विभिन्न सामग्रीहरू सहयोग गर्नुभएको छ। त्यस्तै गरेर फेयरनेट खैरेनीले 2 लाख बराबरको केमिकल रेट्रोफिटिङमा सहयोग गर्नुभएको छ। त्यस्तै गरेर लगातार एक हप्तासम्म सशस्त्र प्रहरी कार्यालयका कर्मचारी साथीहरूले यहाँ आएर खट्नुभएको छ, इलाका प्रहरी कार्यालयले खट्नुभएको छ। त्यस्तै गरेर कुसुम खोला खानेपानीले केही कुर्ती सहयोग गर्नुभएको छ। लगायत विभिन्न सङ्घ संस्थाहरूले त्यति बेला नगरपालिका र वडाहरूलाई 1 नम्बर वडालाई सहयोग गर्नुभएको छ, 4 नम्बर वडालाई सहयोग गर्नुभएको छ, धेरै वडाहरूमा पनि सहयोग भएको छ। वन समिति कुम्बुलले पनि बादल सहयोग गर्नुभएको छ। यो तत्कालीन हामीलाई अप्ठ्यारो परेको बेलामा, अरू बेलामा सधैँ नगरपालिकाले सहयोग गर्छ, तर नगरपालिका र वडालाई नै अप्ठ्यारो बेलामा सहयोग गरेको नगरकारी हातहरूलाई चाहिँ विशेष धन्यवाद पनि व्यक्त गर्न चाहन्छु। र भविष्यमा पनि यहाँहरूबाट केही रचनात्मक सहयोग र मार्गदर्शन प्राप्त भएको भन्ने पूर्ण विश्वास गर्छु। र आज यस अधिवेशनबाट पारित भएका नीति कार्यक्रम तथा प्रस्तावहरूलाई पूर्ण रूपमा कार्यान्वयन गरी सफल बनाउन यहाँहरूको निरन्तर सल्लाह, सुझाव र मार्गदर्शन अपरिहार्य रहन्छ। तसर्थ हाम्रो यस नगरपालिकाको सर्वाङ्गीण विकासका लागि आगामी दिनमा समेत यहाँहरूको सबैको सकारात्मक, सक्रिय र सहयोगात्मक भूमिका रहन्छ भन्ने अपेक्षा राखेको छु। अन्त्यमा खैरेनी नगरसभा सञ्चालन कार्यविधि 2074 को दफा 3 को उपदफा बमोजिम आज मिति 2083 साल असार 10 गते दिनको 2:45 बजे खैरेनी नगरसभाको 19औं अधिवेशन विधिवत रूपमा समापन भएको घोषणा गर्छु। धन्यवाद।